नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः। आज हजुरहरू समक्ष पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भइसकेको छु। असाध्यै ठुलो महत्व सफला एकादशी व्रतको शास्त्र आदिमा वर्णन गरेको पाइन्छ। त्यसै कारणले गर्दा हामी व्रत बस्न सक्नेहरूले सफला एकादशीको व्रत बसिहाल्छौँ। यदि व्रत बस्न सकिएन भने पनि, व्रत बसे पनि अथवा नबसे तापनि सफला एकादशीको व्रतकथा महात्म्यलाई मात्रै पनि श्रद्धा, भाव, भक्ति, विश्वासका साथमा यदि पूरा पूरा श्रवण गरिन्छ भने हामीलाई असाध्यै ठुलो पुण्य मिल्छ। भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको छ कि राजसूय यज्ञ गरेको पुण्य हामीले सहजै सजिलै तरिकाले सफला एकादशीको व्रतकथा महात्म्य श्रवणद्वारा प्राप्त गर्न सक्दछौँ। यसरी उहाँले बताउनु भएको छ। मनुष्यहरूले यहाँनिर हजारौं हजार वर्षसम्म कोही व्यक्तिहरूले तपस्या गर्न यदि सक्छन् भने पनि, हैन, पहिले पहिले त सक्थे, पहिले पहिले त हजारौं हजारौं वर्षसम्म आयु हुन्थ्यो। आज कलियुगमा पो कम्ती आयु छ त हाम्रो, तर पनि कलियुगमा पनि हामीले वर्षौं वर्षसम्म लगाएर चाहिँ विभिन्न तपस्याहरू गर्छौँ भने पनि अथवा विभिन्न ठुल्ठुला यज्ञहरू गर्छौँ भने पनि त्यति पुण्य हामीलाई मिल्दैन जति पुण्य हामीले सफला एकादशीको व्रतकथा महात्म्य श्रवण गर्दा मिल्छ। त्यति ठुलो महत्त्व बताइएको छ हेर्नुहोस् त महात्म्य श्रवणको। त्यसैले सफला एकादशीको दिनमा हामीले कुन भगवानको कसरी पूजा गर्न सक्दछौँ, के गर्ने के नगर्ने, यहाँनिर महाराज युधिष्ठिरले सोध्नु भएको छ भगवान श्रीकृष्णसँग। भगवान श्रीकृष्णले कस्तो उत्तर दिनुभएको छ त्यो पुरा हामीले व्रतकथा महात्म्य श्रवणद्वारा नै बुझ्नेछौँ, जान्नेछौँ। आदरणीय दर्शक एवं भक्तवृन्द, त्यसैले पुरा व्रतकथा महात्म्यलाई श्रवण गरेर हामीले पनि यो हाम्रो जीवनलाई धन्य बनाऊँ र हाम्रो जीवनलाई सफल बनाऊँ। हेर्नुहोस् त, नामैले काफी छ सफला। हामीलाई सफलतातर्फ उन्मुख गराउने, आध्यात्मिक ऊर्जा प्रदान गराउने, स्वास्थ्य राम्रो बनाउने, 15 दिनमा एकचोटि पर्ने एकादशी स्वास्थ्यका दृष्टिकोणले पनि धेरै ठुलो महत्त्व रहेको छ। 15 दिनमा एकचोटि मात्रै पनि हाम्रो भुँडी खाली भयो भने त हामीलाई धेरै राम्रो हुन्छ। यदि हामीलाई ग्यास्ट्रिकको समस्या छैन है, पहिलेदेखि अलिकति समस्या छैन, विभिन्न चाहिँ रोगहरूले आक्रान्त बनाएको छैन भने त हामीले मजाले व्रत बस्न सक्छौँ। अब आक्रान्त नै हामीलाई बनाइसकेको छ भने त अलिकति गाह्रो हुन्छ। त्यही अनुसार हजुरहरूले व्रत बस्न सक्नुहुनेछ। व्रत बस्नै नसक्दाखेरि पनि हामीले शुद्ध आहार विहार आदि अवश्य पनि गर्नुपर्दछ। दशमीकै दिनदेखि हामीले के गर्ने त त्यसको बारेमा यहाँ चर्चा भइरहेको छ। हामीले दशमीकै दिनदेखि शुद्ध आहार विहार मैले भनिहालेँ, मद्य, मांस, लसुन, प्याज यी पहिले पहिले पनि हामीले बताउँथ्यौँ, यही हो प्रक्रिया त प्राय प्राय। अनि हामीले स्नान आदि कार्य जुन एकादशीको दिन बिहानै गर्नुपर्दछ, दशमीको दिन पनि हामीले शुद्ध रहनुपर्दछ। अनि एकादशीको दिन बिहान हामीले स्नान आदि कार्य गरिसकेपछि सूर्यलाई जल दिनुपर्दछ। अनि गायत्री मन्त्र आदि हामीले जप्नुपर्दछ। हामीले गायत्री मन्त्र पक्कै पनि जानेका छौँ सबैले। हामीले गायत्री मन्त्र नजपिकन भगवानको सेवा आराधना पूजा गर्दैनौँ। यदि त्यसो गरियो भने हामीले पूर्ण फल चाहिँ प्राप्त गर्न सक्दैनौँ। गायत्री मन्त्रको त धेरै ठुलो महत्त्व बताइएको छ। मैले कथा आदिमा पनि हजुरहरूलाई बारम्बार भनेको छु, बताएको छु, हजुरहरू धेरैले बुझ्नु पनि भएको छ। अनि हामीले मन्त्र आदि जपिसकेपछि अब शुद्ध आसनमा बसेर हामीले पूर्वपट्टि अथवा उत्तरपट्टि फर्किएर मन्त्र जप्नुपर्दछ। भगवानको पूजाका लागि सम्पूर्ण सामग्रीहरू पहिल्यै तयारी बनाइसकेको हुनुपर्दछ। हामीले सक्छौँ पञ्चोपचार षोडशोपचार सबै ठिक पार्न सक्छौँ। भएन भने पनि पत्रम पुष्पम फलम तोयम भन्नुभएको छ भगवानले। पत्र यानि कि पत्ताले पूजा गरे पनि हुन्छ, मलाई फुलले पूजा गरे पनि हुन्छ, पानीले पूजा गरे पनि हुन्छ, भगवानले त यसरी भन्नुभएको छ। त्यसैले हामीले तिलले, सेता फुल, पहेँला फुल आदिले हामीले भगवानको चाहिँ सेवा आराधना पूजा गर्न सक्दछौँ। जे जुट्छ हामीसँग, जे छ जस्तो छ तिनै पदार्थहरू भेला पारेर हामीले भगवानको सेवा आराधना पूजा गर्न सक्दछौँ अवश्य। भगवानका फोटाहरू राख्नु भएको छ, लक्ष्मीनारायणका, भगवान श्रीकृष्णका, अथवा हरिवासर हो नि त। एकादशीको दिनमा विशेष गरेर नारायण भगवानको सेवा आराधना पूजा हामीले गर्दछौँ। सोमबारको दिनमा भगवान शिवजीको हामीले सेवा आराधना पूजा गर्दछौँ। मङ्गलबारको दिनमा हामीले श्री गणेश हनुमानजीको सेवा आराधना पूजा गर्दछौँ। त्यस्तै हामीले एकादशीका दिनमा भगवान श्री हरि विष्णुको कुनै पनि फोटा प्रतिमाहरू छन्, पुस्ने खालका छन् पुस्ने, धुने खालका छन् धुने, अनि हामीले चाहिँ शुद्ध आसनमा स्थापित गराउने दियो कलश गणेश सहित भगवानको पूजा गर्नुपर्दछ। शालिग्राम भगवान राख्नुभएको छ, भगवानका प्रतिमाहरू छन् भने पञ्चामृत आदिले स्नान गराउने।
अनि त्यस पछाडि हामीले पुसेर शुद्ध बनाएर फेरि राखिसकेपछि शुद्ध जल आदिले स्नान गराइसकेपछि हामीले चन्दन, तिल, फूल आदिले पूजा गर्न सक्दछौँ। अन्य अब पाद्य अर्घ्यहरू बनाएका छौँ भने त त्यही अनुसार हामीले पूजा गर्न सक्दछौँ। हामीले चाहिँ धूप दीप आदि गरिसकेपछि हात धोएर भगवानलाई नैवेद्य आदि अर्पण गर्ने, ऋतुअनुसारका विभिन्न फलफुलहरू होलान् तिनीहरू नै हामीले अर्पण गर्न सक्दछौँ। यहाँनिर धेरै ठुलो झन्झट त हामीले गरिराख्नु पर्दैन। देश परदेश जहीँ रहे तापनि हामीले जस्तो भाव जस्तो श्रद्धा पुग्छ त्यसरी नै भगवानको सेवा आराधना पूजा गर्ने हो। अनि हामीले नैवेद्य अर्पण गरिसकेपछि त्यस पछाडि भगवानका गुणानुवाद आदि गाउन सक्दछौँ। विशेष हामीले भगवानको चाहिँ आरती गर्ने, हामीले चाहिँ क्षमा माग्ने, यी कार्यहरू हजुरले जान्नुभएकै छ। यो स्टेप बाई स्टेप हजुरहरूलाई थाहा छँदैछ, हामीले धेरैपल्ट बताइसकेका छौँ अगाडि अगाडि पनि। यो सबै कुरा दोहोऱ्याइराख्नु पर्दैन। अवश्य पनि यसरी नै हामीले चाहिँ दिउँसो पूजा बिहानको समयमा गर्ने, दिउँसो हामीले व्रत बस्ने, बेलुकाको समयमा पनि भगवानको चाहिँ हामीले चाहिँ मन्दिरमा बत्ती बाल्ने, तुलसाको मठमा बत्ती बाल्ने, यी कार्यहरू हामीले अगाडि पनि भिडियोमा भनिसकेका छौँ ओम टिभी नेपाल युट्युब च्यानलमा। त्यसै अनुसार हजुरहरूले गर्न सक्नुहुनेछ। अब हामीले यस दिनमा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने, ओम नमः शिवाय, ओम शिवाय नमः, ओम हरे नमः, ओम विष्णवे नमः, विभिन्न हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम, हामीले यी मन्त्रहरू जप्न सक्दछौँ। विशेष अधिकाधिक जति सकिन्छ त्यति जप्ने, व्रतकथा महात्म्यलाई श्रवण गर्ने, हाम्रो जीवन अवश्य धन्य बन्छ, सफल बन्छ। द्वादशीको दिन बिहानै उठेर स्नान गरिसकेपछि त्यस पछाडि भगवानको सामान्य सेवा पूजा आदि गरिसकेपछि हामीले चाहिँ केही सिधा आदि दान पनि दिन सक्दछौँ। भएन भने एकादशीको दिनमा हामीले काहीँ काहीँ मुष्टि छुट्याउने चलन हुन्छ, हामीले पनि हो त्यसरी छुट्याएर राख्न सक्दछौँ। हामी सबैले त्यो गर्नुपर्ने कार्य हो। जस्तै मुठी छुट्याउने भन्छौँ नि, हो त्यसरी छुट्याउन सक्छौँ, केही सिधा आदि दान गर्न सक्छौँ। ती कार्यहरू गरिसकेपछि अनि जुन पारायणको यो कामहरू हुन्छ, हामीले भगवानमा चढाएका जलफल आदिलाई ग्रहण गरेर पारायण गर्न सक्छौँ। यसरी गर्ने हो। यी विधि यी प्रक्रियाहरू हामीले गर्न सक्छौँ। र अरू त हामीले यहाँ कथामा सुन्नेछौँ कि यस्तो दिव्य कथा छ, यहाँनिर विधि पनि बताउनु भएको छ, के गर्ने कसो गर्ने। अवश्य पुरा व्रतकथा महात्म्यलाई श्रवण गरौँ। अब आज सफला एकादशीको पुरा व्रतकथा महात्म्य हजुरहरू समक्षमा राखिँदैछ। पुरा व्रतकथा महात्म्यलाई श्रवण गर्नुहोला, आफ्नो यो जीवनलाई धन्य बनाउनुहोला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ओम हरे नमः, ओम श्री गणेशाय नमः, ओम हरे नमः, ओम विष्णवे नमः, ओम व्यासाय नमः, ओम गुरवे नमः। यहाँनिर महाराज युधिष्ठिरले प्रश्न सोध्नु भएको छ, पौषस्य कृष्णपक्षे तु केयमेकादशी भवेत्, किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। उहाँले सोध्नुभयो, हे श्री कृष्ण, हे भगवान, पुषको कृष्ण पक्षमा कुन एकादशी हुन्छ प्रभु? त्यसको विधि कस्तो रहेको छ त? त्यस एकादशीमा कुन देवताको पूजा गरिन्छ? हे स्वामी जनार्दन, यसबारेमा विस्तारपूर्वक हजुरले कही बक्सियोस्, बताई बक्सियोस्। म त अज्ञानी छु प्रभु, केही जान्दिनँ, बताउनुहोस् न। यसरी प्रश्न गरिसकेपछि भगवान श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात् तथा तुष्टिर्न मे राजन क्रतुभिश्चाप्त दक्षिणैः। हे राजेन्द्र, तिम्रो स्नेहको कारणले गर्दा त्यो सब म बताउँछु। तपाईँ त अत्यन्त महान हुनुहुन्छ हे राजन। दक्षिणा सहितका यज्ञहरूले म त्यति प्रसन्न कहाँ हुन्छु र? त्यति प्रसन्नता मलाई एकादशीको व्रतले मिल्दछ। त्यति प्रसन्न म हुन्छु एकादशीको व्रत कसैले बस्दछ भने। त्यसकारण सकेसम्म एकादशीको व्रत बस्नु पर्दछ अवश्य पनि। यो हाम्रो कल्याणका लागि पनि हो। हे राजन, पौषको कृष्ण पक्षमा जो द्वादशी विद्ध एकादशी हुन्छ नि, द्वादशी विद्ध एकादशीको व्रत बस्नु पर्दछ, यसरी बताइयो। हे राजन, जो एकादशीहरू पहिले कहिएका छन् ती सबै एकादशीको पनि हामीले त्यसको महिमाका बारेमा पनि जान्नुपर्दछ। सबै एकादशीको व्रत हामीले गरे पनि नगरे तापनि अवश्य सफला एकादशीको व्रत बस्नुपर्दछ।
एकादशीको व्रत गरौँ कि नगरौँ कि, गरौँ कि नगरौँ कि भनेर हामीले त्यसरी बुद्धिलाई भ्रमित बनाउनु हुँदैन। एकादशीको व्रत बस्नुपर्दछ। सबै एकादशी उस्तै हुन् हे राजन, तैपनि सफला एकादशीको धेरै ठुलो महत्त्व रहेको छ। पौष कृष्ण एकादशीको बारेमा सबैको कल्याणका लागि मैले भन्दैछु। पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी छ, यसको अधिदेवता नारायण हुनुहुन्छ। ल हेर्नुहोस्, नारायण, ओम नारायणाय नमः भनेर हामीले पूजा गर्नुपर्ने रहेछ। आजको दिनमा यो सफला एकादशीको व्रत हामीले बस्दाखेरि अथवा व्रत बस्न सकिएन भने पनि हामीले देश परदेश जहीँ रहे तापनि ओम नारायणाय नमः भनेर पूजा त गर्न सक्छौँ। तामसिक भोजनहरू नखाने, विभिन्न लसुन प्याज मद्य मांस मदिरा आदि नखाने, आजको दिनमा शारीरिक सम्बन्ध नगर्ने, अलिकति शुद्ध रहने, यो हाम्रै कल्याणका लागि हो। ल हेर्नुहोस्, ती नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा गर्नुपर्दछ। हे राजन, मनुष्यहरूले यस प्रकारको व्रत अवश्य पनि उनीहरूले कहिले पनि गरेका छैनन् भने पनि सफला एकादशीको व्रत बस्नुपर्छ। नाग सर्पहरूमा जस्तो शेषनाग, पक्षीहरूमा जस्तो गरुड, यज्ञहरूमा जस्तो अश्वमेध, नदीहरूमा जस्तो गङ्गाजी हुनुहुन्छ हे राजन, त्यस्तै व्रतहरूमा एकादशी श्रेष्ठ हो। सबै व्रतहरूमा के एकादशी श्रेष्ठ हो। त्यसैले ती मनुष्यहरू एकदम मेरा पूज्य हुन्छन् जसले एकादशीको व्रत बस्दछन्। एकादशीको व्रत बस्ने व्यक्तिहरूको जीवन के हुन्छ? सफल हुन्छ। त्यसको पूजा विधिको बारेमा सुन्नुहोस् तपाईँ। त्यस एकादशीमा देश समय अनुसार फलेका राम्रा राम्रा फलहरूले मलाई पूजा गर्नु, जस्तो फलेको छ त्यस्तै फलहरूले। त्यसमा विशेष गरेर चोखा नरिवलका फलहरूले पूजा गर्नु, त्यस्तै मौसम्बीहरूले, ज्यामिरहरूले, अनारले, अनारका फलहरूले, सुपारीले, ल्वाङ तथा अरू आँप, नाना प्रकारका फलले देवदेवेश नारायणलाई क्रम अनुसार पूजा गर्नुपर्दछ। विशेष रूपले धूप दीप नैवेद्य आदि अर्पण गर्नुपर्दछ। यसरी यहाँनिर बताइएको छ। सफला एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ। त्यसैले दीपदान भनेको दियो बाल्नु पर्यो भगवानको अगाडि। तुलसीको मोठमा हामीले दियो बाल्न सक्दछौँ। यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हजुरको भजन गर्दै जागराम बस्नुपर्दछ। ओम नारायण नारायण भन्दै जागराम बस्नुपर्दछ सम्भव भएसम्म। जबसम्म यी कार्यहरू हामीले गर्दैनौँ नि, हाम्रो उद्धार हुँदैन। प्यारो भक्त भागवतहरू, हामीले सकिन्छ जागराम बस्ने, अब सक्दै सकिएन भने पनि भगवानको नामको स्मरण गर्ने, स्मरण गर्दै हे प्रभु अब के गर्ने, समय परिस्थिति यस्तै छ, भोलिपल्ट उठेर ड्युटी जानु छ, भगवानसँग क्षमा माग्ने। हामीले जागा बस्न नसके तापनि अब शुद्ध आसनमा शुद्ध बिछौना ओछ्याएर हामीले सुत्ने। अब के गर्ने, समस्या त्यस्तै छ भने। हे नरेश, त्यस पुण्यको बराबरी कुनै पनि यज्ञ छैन। कुनै पनि तीर्थको मुकाबिला सफला एकादशीको व्रतसँग हुन सक्दैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्छ त्यो फल त केवल केवल सफला एकादशीको व्रत बस्नाले मजासँग मिल्छ। पञ्चवर्ष सहस्राणि तपस्तत्त्वा च यत् फलं तत्फलं समवाप्नोति सफलाया व्रतेन वै। आहा, कति राम्रो कुरा। हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तपाईँ सफलतापूर्वक गरिएको सफला एकादशीको कथा सुन्नुहोस्। कथा कसलाई यही फल मिलेको थियो त? त्यो कथा धेरै दिव्य रहेको छ, धेरै महत्त्वपूर्ण रहेको छ। उहिले कुनै समयमा चम्पापुरी सहरमा माहिष्मत नाम गरेका प्रसिद्ध राजा हुनुहुन्थ्यो। यसरी बताइयो यहाँनिर, माहिष्मतस्य राजर्षे चत्वारसा भवन सुतः तेषां मध्ये तु यो श्रेष्ठ स महापाप संयुतः परनाराभिगामी च वेश्या संगरतः सदा पितुर्द्रव्यं स पापिष्टो गमयामास सर्वशः। ओहो, ल हेर्नुहोस्, प्रसिद्ध राजा हुनुहुन्थ्यो माहिष्मत नाम गरेका, तर छोरा उहाँका चारजना त थिए छोरा त, तीमध्ये जेठा अत्यन्त दुष्ट थिए, अत्यन्त दुष्ट। माहिष्मत राजाले अब अत्यन्त चिन्ता गर्नुभयो, साह्रै दुष्ट छ, अब के गर्ने? उसको नाम के राखिदिनु भयो? लुम्पक राखिदिनु भएछ। ल हेर्नुहोस् है, लुम्पक राखिदिनु भयो नाम नै। ती कस्ता थिए भन्दा साह्रै पापी, साधु सन्त ब्राह्मणहरूलाई दुःख दिने, स्त्रीहरूलाई दुःख दिने, हैन, विभिन्न नराम्रा नराम्रा पाप कर्महरूमा ज्यादै आसक्त रहने, देवता ब्राह्मणहरूको निन्दै मात्रै गर्थे। कहिल्यै पनि हेर्नुहोस्, खराब दुष्ट व्यक्तिहरूले नि राम्रो कहिल्यै सोच्दैनन्, खालि अरूको निन्दै मात्रै गर्छन्। यी पनि खालि निन्दै मात्रै गर्थे। देवताहरूलाई पनि निन्दा गर्थे, ए पूजा गर्दा केही पाइन्छ र? केही पाइँदैन। ए दिनभरि पूजा गरो, बिहान पूजा गरो, बेलुका पूजा गरो, खै केही पनि पाइँदैन भन्थे। कहिले पनि पूजा गर्दैनथे, गर्नेलाई पनि दिँदैनथे। त्यस्ता नीच दुष्ट थिए। यस्ता प्रकारका ती जेठा छोरा भइसकेपछि माहिष्मत राजा अत्यन्त रिसाएका थिए। लुम्पक त नाम नै राखिदिए। त्यति मात्रै गरेनन्, घरबाट निकालिदिए। बन्धुवर्ग आदिले पनि वास्ता गरेनन् तिनको, ती लुम्पकको। अब राजाका डरले परिवारका सबैजनले पनि त्यो लुम्पक त्यागिँदो भयो। अब अरूले माया गरौँ भने भा अरूले पनि दण्डित भइने हो कि भनेर कसैले पनि वास्ता गरेनन्, सबैले त्यागिएको भयो। त्यो लुम्पक अत्यन्तै चिन्तित भयो। अब एक्लै अब ऊ जङ्गलतिर लागेछ। ल हेर्नुहोस्, के गरौँ भन्ने चिन्ताले ऊ छटपटाउन थाल्यो। ल हेर्नुहोस्, जङ्गलमा गएर बस्न थाल्यो। अब के गर्ने त, भोक प्यासले सताएको छ, वनमै डुल फिर गर्छ, यताउता घुम्छ। अब उसले यसो विचार गरेछ, अब म चोरी गर्छु। कहाँ चोरी गर्छु भन्दा अब चोरी त आफ्नै पिताको राज्यमा गर्नु पर्यो, जान्छु म चोरी गर्न भनेर फेरि आएछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, चोरी गर्न आयो त्यो लुम्पक। अटम्मेको वनमा पुगेको थियो, प्राणीहरूले घेरिएको वन थियो त्यो। आउँथ्यो, चोरी गर्थ्यो, कर्मचारीहरूले पक्रिन्थे, फेरि छोडिदिन्थे। अब राजाको छोरा हो भन्थे सबैले, छोडिदिन्थे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो अत्यन्त दुष्ट जो लुम्पक आफ्नै पिताको राज्यमा यसरी चोरी गर्दा गर्दै गर्दा गर्दै धेरै समय यसले बितायो, धेरै वर्षहरू बितायो। दुष्ट कर्ममा मात्रै लागि परेको, निन्दित कर्म मात्रै गर्ने। त्यो त्यहाँ रहँदा रहँदै पौष कृष्णमा पर्ने जुन सफला एकादशी थियो, सफला एकादशी नजिक आइरहेको थियो। अब त्यही सफला एकादशीको नजिक एकदमै समय पनि जाडो भएछ प्यारो भक्त भागवतहरू। अब यो पौष महिना हेर्नुहोस् त कति जाडो छ। अघिल्लो दिनदेखि नै पुरा अब दिन धुम्म भयो, जाडो भयो। बिचरा अब कपडा पनि बाक्लो छैन, अलिअलि भएको पनि सबै च्यातिएको छ लुम्पकको। सैनिकहरूले पक्रिएर छोडिदिएका छन्, फेरि जङ्गलमा पुगेको छ, थुर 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 कामेको छ बिचरा। रात पर्न आँटेको छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, दशमी दिवसे राजन निशायाम शीत पीडित, अलिअलि शीत पनि परेछ। छेउमा पिपलको वृक्ष रहेछ, त्यहाँ नजिकै पुग्दा पुग्दै नाङ्गे झार भएको थुर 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 काम्दै गरेको त्यो लुम्पक ड्याममै ढलेछ, बिहोस भएछ। ल हेर्नुहोस्, नजिकै रहेको थियो पिपलको वृक्ष, थुर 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 काम्दै अब त्यो पिपलको वृक्षको नजिकमा लडेको त्यो लुम्पक रातभर ननिदाउन पायो, केही पनि गर्न पाएन, बिहोस जस्तो भएको छ। अलिअलि चेत आए जस्तो पनि गर्छ, बिहोस भयो। ल हेर्नुहोस्, त्यत्तिकै ननिदाइकन बिहोस भएरै कठाङ्ग्रिएर मरे समानको भएर दाँत किटकिट किटकिट किट गरेको छ। यसरी रात बितायो लुम्पकले। भोलिपल्ट एकादशीको दिन, सफला एकादशीको दिनमा बिहानै सूर्य पूर्वबाट उधाए। अब र पनि उसमा होस आएन। मध्याह्नको समयमा अलिअलि होस आएछ नि, चेत आएछ। तब चेत आइसकेपछि लुम्पक एकछिन पछाडि उठेछ र उठेर यसो बसो, बसेर फेरि उठ्न खोज्छ, फेरि लड्छ, फेरि उठ्न खोज्छ, फेरि लड्छ, थरथर थरथर थर काम्दै काम्दै हिँड्न लागेछ। हिँड्दै अलिकति परतिर पुगेछ, भोक प्यासले सताएको छ बिचरालाई। अलिकति अगाडि बढ्यो, तागत छैन, फेरि लड्छ, फेरि उठ्छ। यही क्रमले अगाडि बढ्दा बढ्दै फलफुलहरू उसले भेटाएछ। अब जङ्गल थियो, फलहरू भुइँमा झरेको भेटाएछ। अब आफूसँग के थियो अलिअलि च्यातिएको, त्यसैमा चाहिँ फलफुलहरू उठाएछ लुम्पकले। र फेरि अघि आफू जहाँ लडेको थियो पिपलको वृक्ष पनि रहेछ नि त छेउमा, त्यही पिपलको वृक्षमा पुग्छु होला भनेर थर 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 काम्दा काम्दै आउँदा आउँदै फेरि त्यो पिपलको वृक्षको फेरमा आउने बित्तिकै सूर्य पनि अस्ताएछन्। त्यतिखेरै ऊ फेरि त्यहीँनिर यसरी लड्न पुगेछ। आफूले बोकेको जति पनि फलहरू थियो, केही फुलहरू पनि उसलाई राम्रो लागेको थियो, त्यो पनि बोकेको रहेछ। त्यो फल पिपलको वृक्षमा पर्यो, वृक्ष फेदमा पर्यो। ल हेर्नुहोस्, अत्यन्त दुखित भयो, के हुने हो हे प्रभु भन्न थालेछ। त्यतिखेर अत्यन्त दुःखमा पर्छ नि व्यक्ति जब, त्यस पछाडि भगवानको नाम सम्झिन्छ, हे राम हे नारायण भन्न थालेछ त्यतिखेर। ल हेर्नुहोस् है, ठ्याक्कै कस्तो राम्रो संयोग परेको त, सफला एकादशीको व्रतको दिन परेको थियो।
ती फलहरू भगवानलाई चढाएको जस्तो पनि भयो। थुचुक्क बसेछ त्यहीँनिर। फेरि अब रातभरि निधाएन, जाडो छ कसरी निधाउने, रातभरि निधाएन छ, निन्द्रै लागेन, जागरण पनि भयो। ल हेर्नुहोस्, अघिल्लो दिन दशमीको दिनमा पनि बेहोस भयो, ऊ सुत्न पनि पाएन, त्यो दिन पनि जागरण भयो। एकादशीको दिनमा पनि फलहरू वृक्षमा चढायो उसले, अब चढाएको त होइन तर अन्जानमै त्यहाँनिर पर्नाले भगवान श्रीहरिको पूजा पनि भयो, किनभने साक्षात पिपललाई विष्णुको स्वरूप मानिन्छ। ल हेर्नुहोस्, त्यसैले भगवान श्रीहरि विष्णु प्रसन्न हुनुभएछ। अब एकादशीको दिन पनि जागरण भयो, सुत्न सकेन लुम्पक। भोलिपल्ट बिहानै ल हेर्नुहोस् है के भएछ, भगवानको कृपा नि, भगवान त अत्यन्त प्रसन्न हुनुभएछ। बारम्बार अब हे भगवान हे भगवान भन्दो रहेछ, हे नारायण हे राम हे श्रीकृष्ण मेरो उद्धार गरिदिनुहोस् भन्दो रहेछ। बिचरा साह्रै दुःखमा परेपछि भगवानको नाम आयो। प्यारा भक्त भागवतहरू, अब यहाँनिर भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, हे राजन, उसले बोलेको यो जुन नारायण शब्द थियो अथवा उसले चाहिँ अन्जानमै फलफुल जुन पिपलको वृक्षको फेदमा राखेको थियो, त्यसका कारणले गर्दा उसको पुण्यको टुसो पलायो। ल हेर्नुहोस्, त्यस कारणले गर्दा उसले राज्य पायो। कसरी त? त्यो सारा वृत्तान्त सुन। भोलिपल्ट बिहानै सूर्य उदाउने बेलामा ऊ फेरि बिउजिएछ। भोलिपल्ट जब लुम्पकलाई होस आयो नि, बेहोस भएको छ, होस आउने बित्तिकै यसरी मजाले हेर्दाखेरि त अगाडि एउटा दिव्य घोडा पो देख्यो उसले त। ल हेर्नुहोस्, दिव्य घोडा त्यहाँ आइपुगेछ। घोडा देख्यो, दिव्य वस्तुहरूले शोभिएको त्यो घोडा लुम्पकको समीपै आएर खडा भयो। हे राजन, त्यसै बेलामा आकाशवाणी भयो। कस्तो आकाशवाणी भयो त? हे राजपुत्र, सफला एकादशीको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक आफ्नो राज्यलाई प्राप्त गर्ने भयौ। अब तिमी आफ्ना बुबा भा ठाउँ जाऊ, शत्रुहरूले रहित अकण्टक राज्य अब तिमीले भोग गर। यसरी आकाशवाणी भयो। ल हेर्नुहोस्, अनायासै लुम्पक छक्क परे, ओहो यो अन्जानमै यस्तो भयो, सफला एकादशीको व्रत भयो मदेखि। लुम्पक छक्क परे, ओहो आकाशवाणी भयो, यो त देवताहरूको वाणी हो, यो त पक्कै पनि कुनै पनि यहाँ त स्वार्थ हुँदैन यो वाणीमा त, यहाँ यो वाणी त झुटो हुँदैन। अत्यन्त चकित परेछ। हेर्नुहोस् लुम्पक। अब त्यस पछाडि त हेर्दा हेर्दै त्यो लुम्पकको शरीर दिव्य भएछ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आकाशवाणी हुने बित्तिकै भगवान श्रीकृष्णले कृपा गर्नुभयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भगवान श्रीकृष्णले कृपा गर्नुभयो, भगवान श्री नारायणले कृपा गर्नुभयो त अब दिव्य घोडा जब उसले देख्ने बित्तिकै त ऊ त प्रसन्न भइसकेको थियो। प्यारो भक्त भागवतहरू, ऊ आफ्नो राज्यमा गयो, गएर बुबालाई ढोक गर्यो। बुबालाई ढोक गर्ने बित्तिकै सबै कुरा उता पिताजीले पनि थाहा पाउनु भएछ, ए यो त खराब थियो, अहिले सुध्रिएछ। ल हेर्नुहोस् है, भगवानको सेवा आराधना पूजा जसले गर्न थाल्दछ नि तब माता पिता पनि अत्यन्त प्रसन्न बन्नुहुन्छ। ल हेर्नुहोस् त, सुध्रिएछ भनेर अब राजाले पनि अकण्टक राज्य जिम्मा दिए। ल हेर्नुहोस्, धेरै वर्षसम्म त्यस पछाडि राज्य उसले भोग गर्यो, राज्य सञ्चालन गर्यो। यो सबै के को प्रभाव थियो त हे राजन? यो सबै एकादशीको अन्जानमा व्रत बसेको प्रभाव भयो। सफला एकादशीको व्रतले उसको जीवन सफल भयो, भाग्य उदय भयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भगवान श्रीकृष्णका अनुग्रहले त्यसका सुन्दर सुन्दर चाहिँ यहाँनिर छोराहरू पनि भए, पछाडि गएर सुन्दर स्त्री पनि उसले प्राप्त गर्यो। र पछि ऊ वृद्ध भइसकेपछि आफ्ना छोराहरूलाई आफ्नो राज्य दियो। राज्य दिएर फेरि अब आफ्नो इन्द्रियहरूलाई जितेर विष्णु भक्तिमा तल्लीन भयो। यस्ता प्रकारले आफ्नो आत्मालाई शुद्ध बनायो, आफ्नो शरीरलाई शुद्ध बनायो र अन्तिममा मृत्यु पछाडि त्यो लुम्पक पनि विष्णुलोकमा जाँदो भयो। ल उसको त के भएछ? मुक्ति पो भएछ। कसको? लुम्पकको। यहाँनिर भगवानले भन्नुहुन्छ, हे राजन, जो जो जनहरूले सफला एकादशीको व्रत गर्दछन् ती जन यस लोकमा कीर्ति पाएर अन्तमा अवश्य पनि मोक्ष हुन्छन्, यसमा कुनै पनि संशय छैन। इह लोके यसः प्राप्य मोक्षं यस्यान्त्य संशयः। हे राजा युधिष्ठिर, यसमा कुनै पनि संशय छैन। जो जो जनहरूले सफला एकादशीको व्रत गर्दछन् ती जनहरूले अवश्य पनि यस लोकमा पनि कीर्ति प्राप्त गर्दछन् र अन्त्यमा पनि मोक्ष गतिलाई प्राप्त गर्दछन्। भगवानले यसरी भन्नुभयो, धन्या रते मानवा लोके सफला व्रतकारिणः तस्मन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशय। यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मनुष्यहरू धन्य छन्, किनकि ती मनुष्यहरूले मोक्ष प्राप्त गर्दछन्, अन्तिममा उनीहरू मुक्त हुन्छन्, यसमा कुनै पनि संशय छैन, नात्र संशय।
हे राजन, सफला एकादशीको महात्म्य मात्र सुन्नाले मात्रै पनि राजसूय यज्ञको फल प्राप्त गर्न सकिन्छ। राजसूय फलम प्राप्य वसेत स्वर्गे समानवः। कति राम्रो दिव्य कथा रहेको छ सफला एकादशीको प्यारा भक्त भागवतहरू। ती लुम्पकले हेर्नुहोस् त, त्यस्ता दुष्ट कर्म गर्ने व्यक्तिले पनि अन्जानमा भगवानको सेवा आराधना पूजा गरेको फल प्राप्ति गरे भने हामीले श्रद्धा भाव भक्तिले अवश्य पनि भगवानतिर मन लगाइयो भने अवश्य पनि हाम्रो कल्याण हुनेछ। सफला एकादशीको व्रतको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। सबैको चाहिँ कल्याण होस्, सबैको जीवन सफल बनोस् भन्दै यो व्रतकथा महात्म्यलाई बिट मार्दै म आज्ञा चाहन्छु। जय श्री हरि, जय।